व्यापारहरू राम्रै छ।
हजुर, जस्तै अब एनपिएल भइरहेछ अहिले यहाँ होइन, अनि हजुर चाहिँ पहिलो सुरुको दिनदेखि नै यता हुनुहुन्छ कि कस्तो?
हामी फर्स्ट डेदेखि नै यतै छौँ।
है। अनि जस्तै अब पहिलेदेखि अब अहिलेसम्म भइरहँदा होइन, अब व्यापारहरू जस राम्रै छ?
व्यापार राम्रै छ, सोचेभन्दा राम्रै छ।
हजुर।
यो जस्तै एनपिएलले गर्दाखेरि अब दर्शकहरू पनि बढेकै बढेको छ, दिन पर दिन बढ्दैछ, राम्रै छ।
हजुर।
हाम्रो अर्को ठाउँ पनि छ पसल।
हजुर, भनेपछि हजुरहरूलाई अब त्यहाँ पसल गरेको भएर अलिकति सजिलो भयो होइन?
सजिलो जानेको भएर अनि सजिलो भयो।
यहाँनिर बस्दा चाहिँ ठिकै छ अहिले, ह्याप्पील्यान्डको हाम्रो राम्रै नै भइरहेछ व्यापारहरू पनि।
बाबु चाहिँ कसको सपोर्टर हो? होइन,
खासमा यो हाम्रो रिफ्रेस फ्रुट ड्रिङ्कको चाहिँ एड पनि हो होइन, प्लस सुदूरपश्चिमलाई हामीले अलिकति सपोर्ट पनि गरेको हो।
प्रतिभा नपढेको मान्छेसँग नि हुन्छ हेर्नुहोस्, जस्तो मसँग थियो, मसँग प्रतिभा छ, म खेल्न चाहन्थेँ, तर चाहिँ म ठाउँमा पुग्न सकिनँ, किन भनेपछि म गरिब मान्छे ठाउँमा पुग्न सकेन। त्यसले गर्दाखेरि तपाईँको हर व्यक्तिसँग एक एक हुनर हुन्छ हेर्नुहोस्, त्यो हुनर आफ्नो हुनर देखाउन सक्दैन उसले।
पहिला पहिला सगरमाथा र लुम्बिनी मात्र चिन्थ्यो, अब क्रिकेटले पनि चिनिने भयो।
कि यसमा गिफ्ट ह्याम्परहरू छ, त्यसको लागि मान्छे रुचाउनुहुन्छ खेल्नलाई।
हजुर।
त्यस्तै हो।
भनेपछि यो हात यहाँ हात हालेर त्यो निकाल्नु पर्यो होइन?
5 सेकेन्डभित्र निकाल्नु भयो भने हामी अटोग्राफ ब्याट दिन्छौँ, त्योभन्दा माथि गयो भने टी सर्ट, किरिङ, नोटबुकहरू छ।
हामीले यो डोनेसन कार्यक्रम चाहिँ विभिन्न यस्तै यो धेरै क्राउड भएको ठाउँमा, त्यसरी यो कलेक्सन भएको ठाउँमा चाहिँ अलिकति ब्लड कलेक्सन होला, पेसेन्टहरूलाई कि रगत पाउला, राहत पाउला भनेर अहिले पनि हामीले यहाँ रगत गर्नुहोस् गर्नुहोस् भनिरहेको छौँ होइन। तर उहाँहरूको चाहिँ ध्यान आकर्षणहरू सबै उता खेलकुदपट्टि छ, तर पनि अब आउनुहुन्छ भनेर हामीले टोलीहरू सबैजना हामी यसरी बसिरहेको छौँ।
हजुर, त्यो स्टिकर।
अनि तपाईँहरूले क्रिकेट गेम खेल्नुभयो र 10 भन्दा बढी स्कोर गर्नुभयो भने तपाईँलाई हामी गिफ्ट ह्याम्पर दिन्छौँ। गिफ्ट ह्याम्परको लागि गिभ अवे सेक्सनमा जानुहोस्।
उहाँहरू चाहिँ एकदमै रियल फ्यान हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो माथि चढेर पनि हेरिदिन्छ। यो के हो?
सोनपापडी हो।
ए।
यो इभेन्टले चाहिँ नि राम्रैसँग तरिकाले मैले बुझेको छु होइन। अब पछि पछि पनि नेक्स्टमा चाहिँ नि राम्रै होला भन्ने अझ आशा गरेको छु।
हजुर।
किन भन्दाखेरि यो हाम्रो नेपालको लागि एकदमै राम्रो खेल हो। विदेशमा पनि यस्तो खेलहरू भइरहेको थियो र पहिलो लिग भएकोले चाहिँ राम्रै भइरहेको छ।
हजुर।
पछि पनि आउँदा दिनमा पनि क्यानले अझ व्यवस्थापन गरिदियो भने हामी व्यापारीहरूलाई अझ सजिलो हुन्थ्यो भन्ने आशा राखेका छौँ।
हजुर।
मेरो त अब काठमाडौँवासी भएकोले काठमाडौँ नै हो। नेपाली क्रिकेटरहरूको सबैको फ्यानै छु होइन।
हजुर
सबै क्रिकेट खेलाडीहरू हुन्, नेसनल प्लेयरै हुन्, हाम्रो नेपाली खेलाडी नै हुन्, एउटा सपोर्ट हो मात्र होइन।
हजुर हजुर
अब काठमाडौँको भन्दा पनि म सबभन्दा फ्यान चाहिँ दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमको छु होइन।
हजुर हजुर
वातावरण एकदम राम्रो छ। अब सार्वजनिक शौचालयहरू राखिदिएको छ, पानीको व्यवस्था गरिदिएको छ र खानेकुराहरू चाहिँ लान दिएको छैन।
हजुर
खानेकुरा अझ अलिकति लान दिएर व्यवस्थित गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने छ।
हजुर, त्यही त। अब जस्तै खानेकुराहरू भित्र लग्दाखेरि अलिकति फोहोरहरू हुने हो या जस्तै भनौँ अब हामीले धेरै ठाउँमा त्यो बोतलहरू पनि फालेको देख्छौँ होइन, अब त्यस्तो हुने हो कि भन्ने कुराले पनि
हजुर हजुर, त्यसैको बोतलले खेलाडीलाई लाग्ला भनेर पानीहरू नदिकन यहाँ जारको व्यवस्था गरिदिएको छ भित्र, त्यो भइहाल्यो।
हजुर
खानेकुराहरू लगिदिएर सरसफाइमा चाहिँ भित्र त राम्रै छ। अब पम्पलेटहरू लगिरहेको हुन्छ, फोहोर त भइहालिन्छ अलिअलि, त्यो क्यानले अलिअलि सफा गर्नै पर्ने हुन्छ, बाहिर पनि हामी गरिहाल्छौँ।
हजुर हजुर, कसैलाई के?
क्यानलाई सल्लाह सुझाव भनेको हाम्रो यो व्यापारीहरूलाई अलिक व्यवस्थित गरेर स्टलहरू बनाइदिएर होइन, बरु पैसै पे गरेर दिइदिएको भने राम्रो हुन्थ्यो। र दर्शकहरूलाई चाहिँ भित्र जाँदाखेरि आफ्नो फोहोर आफैले सङ्कलन गरेर एक ठाउँमा व्यवस्थित गरिदिएको भए राम्रो हुन्थ्यो। र क्यानले पनि ठाउँ ठाउँमा डिस्पोजेबल डस्टबिनहरू राखिदिएको भए अझ व्यवस्थित हुन्थ्यो कि भन्ने आशा राखेको छु।
एकदम खुसी, एकदम राम्रो छ। किन भनेपछि अहिले यो समयमा हामीले व्यापार गर्न पाउनु भनेको राम्रो कुरो हो। किन भनेपछि पहिला कोरोनाको उसले गर्दाखेरि हाम्रो होटल व्यवसाय अलिकति झरापमा थियो। हाम्रो पारस खड्का सरले यति गराइदिनु भयो, हामी एकदम उत्साहित छौँ होइन। अनि आउने समयमा ग्राउन्डको पनि एकदम स्थिति राम्रो गराउलान् भन्ने छ। पोहोरभन्दा अहिले अलि राम्रो बनायो है। अब लाइट बोर्ड चाहियो, लाइट बोर्ड त आयो, अब तपाईँको लाइट चाहियो नाइट खेल्नेको होइन।
हजुर
विदेशी खेलाडीहरू आएर खेल्न पाउनु भनेको हाम्रो नेपालको गर्वको कुरो हो होइन।
हजुर
किन मेरो सपना, ठुलो सपना थियो कि म क्रिकेटर बन्ने भन्ने।
हजुर,
म इन्डियामा खेलेको थिएँ, क्लबबाट नै खेलेको है। खेल्दाखेरि तपाईँको त्यो ठाउँमा पुग्नको लागि तपाईँको पेमेन्ट चाहियो, पेमेन्ट छैन मसँग। हुनर त छ नि, तर पेमेन्ट छैन। पेमेन्ट नभएपछि तपाईँ मेरो लाइफै ड्यामेज भयो ल हेर्नुहोस्। त्यसले गर्दाखेरि आउने पिँढीमा खास गरेर पारस खड्का सरलाई, हाम्रो क्यानको सरहरूलाई मैले यो सन्देश दिन चाहन्छु कि हर गरिब व्यक्तिसँग पनि हुनर हुन्छ हेर्नुहोस्, तर चाहिँ तपाईँहरूले खोज्नुहोस्। अब किटसोल बनाउनु पऱ्यो, किटसोलमा आउँछन् है हरेक चिज। अनि तपाईँको क्रिकेटलाई माया गर्ने धेरै रहेछन् भन्ने थाहा पाइयो है। त्यसले गर्दाखेरि जस्तो हाम्रो दिपेन्द्र सिंह ऐरी जस्ता विश्वका दोस्रो नम्बरमा अलराउन्डर निक्ले है, यस्तो सानो हाम्रो देशमा यसरी बच्चाहरू निक्लेर यति गर्न सक्छन् भन्ने कुरा मलाई अन्दाजा थिएन हेर्नुहोस्। किन भनेपछि पहाड एरिया हो, ग्राउन्ड राम्रो छैन है। अनि उनीहरूले यहाँसम्म पुऱ्यायो भनेपछि अझ छन् ठाउँ, अझ धेरै छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि मान्छेहरूलाई, हाम्रो पब्लिकहरूलाई, क्रिकेट प्रेमीहरूलाई पनि उत्साहित गराएको छ, व्यापार गर्न पाइएको छ हेर्नुहोस् होइन। अब विदेशका खेलाडीहरू आए, अब अस्ति अब लारा, ब्रेन लारा सर आउनुभयो।
हजुर,
अब यी आउने अब ठुल्ठुला हस्तीहरू आउँछन् हाम्रा।
सँगै यो सँगै संरचनाहरू पनि राम्रो पूर्वाधारहरू बनोस् होइन त।
हो।
होइन ल आउनुहोस् है, ठुलो सानो झन्डा लिएर जानुहोस् है, ठुलो सानो झन्डा आउनुहोस् है। ल ठुलो सानो झन्डा।
तपाईँको मोबाइल फोन बाहेक कुनै पनि चिजवस्तुहरू भित्र इन्ट्री गराइने छैन। धन्यवाद। लाइनबाट आउनुहोस् तपाईँ, लाइनबाट चौकी साइड लाग्नुहोस् तपाईँहरू, भिडभाड भयो, उभिएर नहेर्नु। तपाईँहरूको हड्डीमा कुनै पनि झोलामा खानेकुराहरू, पानी, स्याउ, सुन्तला, बदाम जस्ता चिजवस्तुहरू छन् भने त्यसलाई व्यवस्थापन गरिहाल्नु होला, भित्र लान पाइने छैन। सिर्फ तपाईँसँग साथमा भएको मोबाइल फोन बाहेक कुनै पनि चिजवस्तु तपाईँले भित्र लान पाउनुहुने छैन।
मेन गेट सुरु गेट।